नेपालका 7 अभिनेत्री कसको तौल कति? हामी यहाँ नेपालका चर्चित 7 अभिनेत्रीको कुरा गर्दैछौँ, कसको तौल कति छ त? सुरुमा कुरा गरौँ चर्चित नायिका रेखा थापाको। रेखा थापा त्यति साह्रो मोटी पनि छैनन् अनि स्लिम पनि छैनन्, तर उनले फिगर मेन्टेनका लागि खासै मेहनत गरेको पनि थाहा पाइँदैन। अभिनेत्री रेखा थापाको तौल 57 केजी छ। अभिनेत्री रेखा थापाले फिल्म हिरोबाट अभिनय यात्रा सुरु गरेकी हुन् भने उनको रामप्यारी अन्तिम फिल्म हो। अब कुरा गरौँ चर्चित नायिका प्रियङ्का कार्कीको। 28 वर्षीय प्रियङ्का कार्कीको वेट 50 किलो छ। प्रियङ्का आफ्नो फिटनेसलाई निकै ध्यान दिन्छन्। उनी नेपालकी सफल अभिनेत्रीको रूपमा पनि चिनिन्छन्। कुरा गरौँ अर्की चर्चित नायिका नम्रता श्रेष्ठको। अभिनेत्री नम्रता श्रेष्ठलाई जिरो फिगर अभिनेत्री पनि भनिन्छ। उनले फिल्म क्लासिकको क्रममा आफ्नो तौलबारे कुरा गर्दै भनिन्, म 44 किलोकी छु। 44 किलोकी नम्रता श्रेष्ठले अहिलेसम्म थुप्रै फिल्म गरिसकेकी छिन्। उनी पनि सफल अभिनेत्रीको रूपमा चिनिन्छन्। त्यस्तै अर्की चर्चित नायिका निशा अधिकारी छिन्। निशा अधिकारी पनि फिट अभिनेत्रीमा पर्दछिन्। उनी आफ्नो सुन्दरता र फिटनेसलाई निकै ध्यान दिन्छन्। निशा अधिकारीको तौल 50 किलो छ। सुनघाबा, अपवाद, पद्मिनी, आवास, धुवाँ, यो नशा निशाले काम गरिसकेका फिल्महरू हुन्। हिमाल आरोहण निशाको रुचिको विषय हो। उनले सगरमाथाको सफल आरोहण पनि गरिसकेकी छिन्। कुरा गरौँ अर्की चर्चित नायिका निता ढुङ्गानाको। अभिनेत्री निता ढुङ्गानालाई सानो कदकी अभिनेत्रीको रूपमा चिनिन्छ। उनले फिटनेस मात्रका रूपमा नृत्यलाई अँगालेकी छिन्। बिहान उठेर 1 घन्टा जति उनी नृत्य गर्ने गर्छिन्। उनको तौल 47 किलो छ। त्यस्तै अर्की चर्चित नायिका कुरा गरौँ केकी अधिकारीको। केकी अधिकारी भर्खर मात्र अमेरिकाको बसाइपछि फर्किएकी छिन्। अमेरिकाको लामो बसाइपछि फर्किएकी केकी अधिकारीको तौल 50 किलोको छ। त्यस्तै अर्की चर्चित नायिकाको कुरा गरौँ स्वस्तिका खड्का। स्वस्तिका निकै स्लिम देखिन्छन्, तर उनको तौल भने नम्रता श्रेष्ठको जति नै छ। उनी पनि 44 किलोकी छिन्। उनले होस्टेल रिटर्नबाट अभिनय यात्रा सुरु गरेकी हुन् भने फिल्ममा काम गर्नु अघि स्वस्तिका म्युजिक भिडियोमा व्यस्त थिइन्। आर्टिस्ट खबर डट कमको रिपोर्ट।